मैले 30 देखि 32 वर्ष चाहिँ स्याउमै काम गरेँ।
अब ती बसाइलाई बिट मार्दै आफ्नै देशमा अहिले।
हजुर, म यहाँ आएर अलिकति जमिन किनेर चाहिँ अहिले 500 550 चाहिँ बिरुवा लगाएर मैले यसमा काम गर्दैछु।
आहा। दर्शकबिन, गरे के हुन्न, केही वर्ष अगाडिसम्म बाँदर लड्ने भिरमा यति बेला स्याउले पाखै भरिएको छ। जुम्ला र मुस्ताङको स्याउ खेतीको झल्को दिने काभ्रेको बेथानचोकमै सुरु भयो व्यावसायिक रूपमा स्याउ खेती। हो दर्शकबिन, भारतको हिमाञ्चलमा 32 वर्ष स्याउ खेतीमा काम गरेका कृषक इन्द्रबहादुर गोलेले आफ्नो गृह जिल्ला काभ्रेको बेथानचोकमा व्यावसायिक रूपमा स्याउ खेती सुरु गर्नुभएको छ।
यस्तो गर्ने यस्तो गर्ने, म चाहिँ यसमा जति पनि कुराहरू हुन्छ म सबै भनिदिने हुँ होइन। अब 2-4 वर्षपछि उहाँहरूले पनि अलिअलि सुरुवात गर्नु पर्यो, जान्नु पर्यो।
आफैले जान्नु पर्यो, लाग्नु चाहिँ पर्यो, बिरुवा रोपेर मात्रै भएन होइन?
हो, हजुर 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 हजुर। किनभने अब दुनियाँभरमा म दौडेर त पुग्ने होइन, तर हुनु त मभन्दा नि जान्ने अरू पनि होलान्।
पुग्दैन पुग्दैन। अरू जे होस्, नेपालमा अब यस्ता क्रान्तिहरू हुनुपर्छ।
हो
उसो भए यो फलफुल खेतीमा पनि मनज्ञ आम्दानी गर्न सकिन्छ।
हजुर, यो
उसो भए यही स्याउमा सकिन्छ त?
सकिन्छ सकिन्छ सकिन्छ। यसको भित्र हेर्नु न, मैले लगाएको छैन तपाईँको मैले सिमी लगाएको छु, बन्दा लगाएको छु, हेर्नुहोस्, मुला छ, धनियाँ छ।
हो हो।
अब यसले जब तक अब हामीलाई चाहिँ 2 पैसा दिँदैन तब तक यसको तल चाहिँ जे लगाएर खाए पनि भयो क्या। यो त सिर्फ मकै लगाउनु मिलेन, किनभने मकै योभन्दा अर्को गयो भने यसलाई चाहिँ अलिकति दबाउमा आउँछ, लगाउनु पर्ने।
आहा, यो असर गर्छ। भनेपछि यो ठुला बिरुवाहरू लाउन मिलेन,
यो मतलब मिल्यो तपाईँको यो चाहिँ तपाईँको यो बुटे यो सिमी लगाउनुहोस् होइन, यो लहर जानेवाला नलगाउने है।
तरकारीहरू लगाउन मिल्यो।
लहर जानेवालाले बिरुवालाई चाहिँ तपाईँको बिरुवामा बेरेपछि बाङ्गो।
अब तपाईँले गरेका कुराहरू चाहिँ सबै किसानका बलबुताले गरेका कुराहरू भए।
हजुर हजुर
त्यो तपाईँले कहाँ 30 वर्ष काम गरेको ठाउँमा चाहिँ राज्यले कस्ता खालका सेवा सुविधा दिन्थ्यो र नेपाल सरकारले पनि नेपालका किसानहरूलाई के गरिदिए हुन्थ्यो?
हजुर हजुर। अब यसको बारेमा पनि अलिकति हाम्रो चाहिँ कुरा अलिकति चल्छ, चल्नु त होइन। अब उहाँ हामीलाई यहाँ अब जस्तो किसान जस्तो कृषि फर्म भरिन्छ होइन, उहाँ फर्म भरेर पनि यहाँ अति दुःखद के हाम्रो नेपालमा।
कहाँ? नेपालमा?
किन फर्म भरेर पनि अब हामीलाई कुनै अनुदान, सानो अनुदान पनि आइरहेछ भने पालिका दौड्यो, उहाँ ओडा दौडिनु, फेरि के के माग्छन्, के के माग्छन् के।
उहाँ कस्तो? कृषिमा गफ होइन कर्म गरौँ भन्ने उदाहरण इन्द्रबहादुर गोलेले पनि दिइरहेका छन्। भारतको लामो बसाइलाई बिट मार्दै अहिले नेपालमा त्यही भारतमा सिकेको सिपलाई नेपालमा आफ्नै गृह जिल्ला काभ्रेको बेथानचोकमा यसरी व्यावसायिक रूपमा स्याउ खेती गरिरहेका छन्, जहाँ स्याउ खेती मात्रै होइन स्याउका बिरुवाहरू पनि बेच्छन्। 30 देखि 32 वर्ष कृषि, त्यो पनि स्याउ खेतीको अनुभव यति बेला आफ्नै देशमा बाँडिरहेका छन् इन्द्रबहादुर गोलेले। यति बेला हामी उहाँको स्याउ फार्ममा आइपुगेका छौँ। विशेष गरी स्याउ खेती के हो, स्याउको बारेमा के छ नेपालमा सम्भावना र उहाँले गरेको यो कर्मको बारेमा तपाईँहरूमाझ उहाँसँगै गरिएका कुराकानीहरू राख्दैछौँ। अब लाग्छौँ हामी भिडियोतर्फ। ओहो, नमस्कार है हजुर, नमस्कार।
ए नमस्कार हजुर, नमस्कार।
ओहो, साह्रै भिड छ त, तलतिर भिड छ।
अब अलि लड्नु होला है, अलिकति माथि माथिबाट आउनुहोस्।
ओहो, यो भिडमा के फलाइरहनु भयो यस्तो?
यो स्याउ भन्छन् के अरे हजुर, स्याउै होला।
स्याउ।
हजुर
मुस्कान हेर्नुहोस्, किसानको मुहारमा मुस्कान जब आफूले गरेको कर्मको फल प्राप्ति हुन्छ।
हजुर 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 हजुर
बिरुवा रोपेपछि फल उत्पादन हुँदै गर्दाको खुसी हो यो दाइ, हाँस्नु हो त मजाले।
हजुर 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 हजुर
आहा, अब भनिदिनुहोस् यो कसरी सुरु भयो? काभ्रेको बेथान चोकमा पनि स्याउ खेती भन्ने सुनेका थियौँ, तपाईँको फार्ममै आइपुग्यौँ।
हजुर हजुर हजुर।
सुरुदेखि भनिदिनुहोस् कसरी यो खेती सुरु गर्नुभयो?
यो खेती चाहिँ हजुर अब म चाहिँ इन्डियामै बस्थेँ, हिमाचल प्रदेशमा बसेको, सिमला भन्ने ठाउँमा।
ए हजुर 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 हजुर।
उहाँ चाहिँ म कमसेकम 30-32 वर्ष बसेँ, यही स्याउकै काम हुन्थ्यो उहाँ।
ए हजुर।
फेरि आफूलाई पनि अलिकति त्यतिखेर अलिकति यस्तो लाग्यो कि यो काम गरेर चाहिँ यो काम चाहिँ सही रहेछ भनेर मैले चाहिँ 30-32 वर्ष तक चाहिँ उहाँ चाहिँ यही स्याउको काम गरेँ।
आहा, ए स्याउ खेतीमै 35 वर्ष काम।
हजुर हजुर, 30-32 वर्ष चाहिँ म चाहिँ वहीँ स्याउको खेतीमै काम गरेँ।
आहा, ओहो,
अनि फेरि पछि हुन थालेपछि फेरि बिरुवा बनाउन सुरु गरेँ, बिरुवा उहाँ बिरुवा बेचेँ। अब हुनु त मैले उहाँ बिरुवा बनाउँदाखेरि मान्छेहरूले भन्थ्यो पहिला चाहिँ पुरानो भेराइटी थियो, उहाँ पनि यो चाहिँ भेराइटी निस्केको थिएन।
यो नयाँ भेराइटी हो?
यो नयाँ भेराइटी बाहिर देशको इटालियन भेराइटी, यो इटालियन भेराइटी।
कुन स्याउ हो यो चाहिँ? नाम के हो यसको? भनेपछि तपाईँले यो बेथान चोकमा तपाईँले काम गरेको ठाउँ त्यहाँबाट ल्याउनु भयो?
हजुर हजुर, उहाँबाट लिएर आएर मैले यो बेथान चोकमा चाहिँ अलिकति जमिन किनेर मैले चाहिँ तपाईँको स्याउ तयार गरेँ है।
ए हजुर हजुर हजुर। ए
अहिले ज्यादा त भएको छैन।
कति बुट्टा जति लाउनु भएको छ अहिले?
यो मैले 540 बिरुवा अट्यो, यसमा 540 बिरुवा लगाइदिएको छु।
ए हजुर।
र अब 3 वर्ष भयो यो लगाएर, अब 3 वर्षमा फल्न सुरु पनि भएको छ।
ए फल्न थालिसक्यो हजुर।
हजुर, फल्न थालिसक्यो, अब फलिसक्यो होइन।
ओहो, यता आउनुहोस्, अलि अगाडि आउनुहोस् त।
अहिले खास भनौँ भने यो सानो रुखमा चाहिँ उतिको स्याउ राख्न मिल्दैन भनेर अब यसमा थिनिङ गरेर पनि मैले फ्याँकिदिएको छु होइन।
ओहो, अब ल सुन्नुहोस्, तपाईँले यो झट्ट हेर्दा चाहिँ मुस्ताङमा हुने जस्तै खेती सुरु गरिसक्नु भएको छ।
हजुर हजुर हजुर।
यसको प्रक्रियाहरू के के हुन्, कसरी फलाउनु भयो त यहाँ स्याउ अब?
अब यसको स्याउ अब यो भेराइटी अनुसार हुन्छ हजुर।
अह
हाम्रो यहाँ यो बेथान चोकमा पहिला 41 देखि 44 साल 46 साल तक पनि यहाँ पुरानो भेराइटीको स्याउ लिएर लगाएको थियो।
हजुर हजुर।
त्यो भेराइटी चाहिँ अलिकति के हो भने कुनै त अब किसानले जानेन, अब नहुने होइन, त्यो पनि हुन्थ्यो होइन।
अह हजुर हजुर।
त्यो चाहिँ अलिकति लङ टाइम ल्याइदिने के, लङ टाइम कसरी ल्याइदिने, 12-13 वर्षमा 8-9 वर्षमा अलि 1-2 दाना फल्ने, अनि 12-13 अब 15 वर्षदेखि चाहिँ अलिकति बेच्न हुने चाहिँ त्यो पुरानो सिस्टमको स्याउ थियो।
ए हजुर।
यो चाहिँ मैले नयाँ स्याउ, यो इटालियन स्याउ अब इन्डियामा पनि म उहाँ हिमाचलमा बसेको ठाउँमा पनि ज्यादा समय भएको छैन। अहिले खास भनौँ भने 8-10 वर्षै भयो होला यो भेराइटी आएर उहाँ पनि हुन्छ।
ए यो पनि मजाले अहिले त्यहाँ खेती हुन्छ। त्यसैलाई अब कति अर्काको देशमा बस्नु भनेर आफ्नै देशमा सुरु गर्नुभयो।
हजुर हजुर। फेरि मैले चाहिँ अब लास्टमा अब
अह यो कति वर्षको बुट्टा हो यो अहिले तपाईँले?
यो 3 वर्षको हो।
अह
3 वर्षमा अब ज्यादा राख्नु मिल्दैन भनेर
प्रक्रिया के रहेछन्, यो कस्तो माटोमा फल्दो रहेछ यो स्याउ?
यो माटो यही माटो अब जति पनि हाम्रो बेथान चोकमा जस्तो यो काभ्रे जिल्लामा जस्तो माटो छ, यो माटोमा एकदम राम्रो।
कति उचाइमा हुँदो रहेछ, कस्तो रहेछ?
यो उचाइ भन्दाखेरि पनि तपाईँको 1200 मिटरदेखि माथितिर हुन्छ।
1200देखि माथितिर हुन्छ।
हजुर, 1200देखि माथितिर।
यहाँ तपाईँको कति छ?
यहाँ मेरो त धेरै छ, मेरो 26 2700 मिटर छ।
अह त्यति छ है।
हजुर हजुर।
अनि यसको प्रक्रियाहरू के रहेछन्, यो चाहिँ चुनौती के छ यसमा यो खेती गर्दै गर्दा?
यसमा चुनौती के हो भनेदेखि अलिकति 4-5 वर्षको लागि चाहिँ अलिकति मेहनत ज्यादा हुन्छ है।
अह
त्यहाँदेखि अलिकति ठुलो बिरुवा
रोगहरू के रहेछ यसमा सताउने? विभिन्न अब कृषिमा त यसले सतायो भन्ने सुनिन्छ, त्यसले सतायो भन्ने सुनिन्छ, कृषि चाहिँ बर्बाद भयो भन्ने सुनिन्छ।
होइन।
तपाईँ 2-3 वर्षदेखि लाग्नु भएको छ, त्यो पनि फरक खालको फल फलाउँदै हुनुहुन्छ, फेरि त्यो पनि बाँदर लड्ने भिड देख्यौँ यहाँ, कतिको सम्भव छ यो?
हजुर हजुर हजुर। अब के त्यसको लागि चाहिँ आफ्नो आफैमाथि चाहिँ डिपेन्ड गर्छ है।
ए किसानमाथि नै भर पर्ने कुरा हो।
हजुर। अब बाँदर आयो कुन चाहिँ अब उहाँ हिमाचलमा चाहिँ जस्तो त्यत्रो चाहिँ हिमाचलमा चाहिँ स्याउ लागेको छ, उहाँ कुन चाहिँ बाँदर छैन र कुन चाहिँ ढेडुवा छैन, कुन चाहिँ चरा छैन, कुन चाहिँ सुगा छैन, त्यहाँ पनि सबै छ।
ए सबै छ त्यहाँ पनि? अह
हेरेन भनेदेखि त बगैँचा बगैँचै खाली गरिदिन्छ होइन।
अह व्यवस्थापन गर्नु पर्यो उसो भए।
हजुर। अब उहाँ हाम्रो यो अब मान्छे राख्छन् उनीहरूले त, उनीहरू त अब ठुल्ठुलो फर्म भएकोहरूले अब 10-10वटा 10-10जना 15-15जना मान्छे राखेर रखवारी गर्छन् होइन।
अह अह
त्यो हिसाबले अब हाम्रो यहाँ पनि अब खास भनौँ भने उहाँ जति बाँदर अथवा सुगा तपाईँको यहाँ मलाई अलिकति छैन जस्तो नै लाग्यो, कम कम समय छ।
त्यस्तो लाग्छ है। किनभने तपाईँले त 30 वर्ष काम गर्नुभएको छ क्या, त्यो स्याउको बारेमा त तपाईँले यसको त पात हेरेर तपाईँले थाहा पाइदिनुहुन्छ, गन्धले थाहा पाइदिनुहुन्छ होइन?
हजुर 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 हजुर। यो जुनसुकै भेराइटी होस्, स्याउको बारेमा चाहिँ मलाई चाहिँ अब यो बिरुवा हेर्दैमा थाहा पाइहाल्छ।
थाहा हुन्छ है।
हुन्छ।
अब हामी सुन्नुहोस्, अब खेतीको कुरा गर्छौँ।
हजुर हजुर।
यो पहिलो प्रक्रियाको के हो, यसलाई रोप्ने के हो, कति समयमा फल्छ, कस्तो हो, अनि कस्ता कस्ता ठाउँमा गर्न सक्छन्, नेपालमा सम्भावना कतिको छ?
यसलाई चाहिँ अब होइन, यो चाहिँ मैले बिरुवा दिएपछि 2 वर्षदेखि अब फल्न त 2 वर्षदेखि सुरु हुन्छ। 2 वर्षदेखि सुरु हुँदाखेरिमा चाहिँ एउटा रुखमा चाहिँ एक दाना दुई दाना राख्न मात्रै मिल्छ कि, किनभने हाम्रो बिरुवा स्ट्रङ बनाउनु पर्यो।
ए हजुर हजुर हजुर,
पहिला आमा स्ट्रङ छ भने बच्चा स्ट्रङै हुन्छ है।
स्ट्रङ हुन्छन्, हेल्दी हुन्छन्।
अब त्यो कारणले हामीले चाहिँ बिरुवा स्ट्रङ बनाउनु पर्यो। अब फल्नु त फल्छ, फल्यो भन्दैमा सबै राख्यो भने तपाईँको बिरुवा अलिकति कमजोर हुन जान्छ।
ए हजुर,
हजुर है, त्यो कारणले यसलाई चाहिने मात्रै राख्नु पर्यो। यो पनि मैले ज्यादा राखिदिएको छु है।
यो ठ्याक्कै फल यसलाई चाहिँ कतिसम्म समयदेखि चाहिँ ल अब चाहिँ जति पनि राख्दा हुन्छ भन्ने हुन्छ?
यो जति पनि राख्दा यो भेराइटीमा मिल्दै मिल्दैन।
ए त्यस्तो हुन्छ।
हजुर, यो थिनिङ त गर्नै पर्छ।
5 वर्ष, 8 वर्ष, 10 वर्षको बिरुवा भए पनि धेरै राख्न मिल्दैन,
हजुर हजुर, 10-15 वर्षको बिरुवा, 20 वर्षको बिरुवा भए पनि यो थिनिङ त गर्नै पर्छ।
आफ्नो साइजमा फलाउने।
हजुर हजुर
हामी देख्छौँ नि त्यो जापान कोरियातिर चाहिँ पुरै साइजमा फलफुलहरू फलाउँछ।
हजुर, साइजमा तपाईँको एक एक दाना अलग अलग हुन्छ। अब यस्तो गरेर हुँदैन।
भनेपछि यो पनि त्यस्तै फल हो।
हजुर, यो पनि हजुर, यो चाहिँ कमसेकम केही नभए पनि तपाईँको किन नहुनु सर, सम्भव छैन।
त्यसरी सकिन्छ नेपालमा? सम्भव छ? नेपालमा सम्भव छ कि छैन? नेपालको कुन कुन जिल्लामा यो स्याउ फल्छ तपाईँको अनुभवमा?
नेपालमा त एउटा तराईको इलाकामा हुँदैन, बाँकी यो तपाईँको यो काठमाडौँ त्यो पनि छ, त्यो भेराइटी पनि छ, त्यो कुन चाहिँ अन्ना भेराइटी हो है, त्यो भेराइटी पनि छ, त्यसको स्वाद फरक,
अहिले त तराईमा पनि स्याउ फले भनेर चाहिँ भिडियो हेर्दै त्यो पनि छ। हजुर, त्यसको स्वाद फरक हुन्छ उसो भए। भनेपछि यो तपाईँको ठाउँमा फलेको र तराईमा फलेको स्वाद फरक हुन्छ।
फलेको अब स्वाद फरक हुन्छ,
त्यही भएर नि मुस्ताङको स्याउ भनेपछि चाहिँ मुखै रसाउँछ नि, होइन?
अब रसाउँछ, पर ढिलो आइदिन्छ उहाँ, हाम्रो यहाँभन्दा ढिलो आइदिन्छ है। अब हुनु त यो जति चिसो ठाउँमा लगाउनु भयो उति राम्रो हो, स्वादिलो, रसिलो, मिठो।
स्वादिलो, रसिलो, मिठो नेपालको फलफुल खाऊ, होइन, आफ्नो आयु बढाउँ भन्छन् नि।
हजुर हजुर, एकदम, हजुर हजुर हजुर।
के हो खासमा नेपालमा चाहिँ कृषिहरू, कृषि पेसा गर्नेहरू सबै डुबे बर्बाद भयो भनेर चाहिँ विदेश भागेको देख्छौँ त। फेरि के हो, तपाईँ त लाग्नुभएछ फेरि।
त्यो के हो भनेदेखि अब उहाँ विदेशमा गएर उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने जति काम अराउँछ गर्नुहुन्छ, आफ्नो घरमा चाहिँ गर्नु चाहन्न के है।
ए
त्यो पनि एउटा कुरा हो। त्यसमा पनि हुनु त कैयौँलाई यस्तो नराम्रो लाग्ला होइन त्यो।
परिस्थितिले जानुभयो।
हजुर हजुर
विदेशमा बसिरहेकालाई पनि तपाईँको यो भिडियो हेर्दै गर्दा चाहिँ आहा दाइले कति राम्रो गरे, म पनि नेपाल गएर गर्छु भन्ने लाग्छ।
हजुर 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 हुन्छ। त्यो मै त अब म त इन्डिया गएर
यदि त्यस्ता युवाहरूलाई तपाईँले सिप ज्ञान यो कृषक बनाएर पठाउनुहुन्छ कि हुन्न?
म सबै सिकाउँछु उहाँहरूलाई।
सबै?
हो, मैले भने पनि छु, मैले यहाँ जति पनि बेथान चोकहरूले जसले सोध्नुहुन्छ उहाँहरूलाई पनि भन्छु, देशभरिमा जहाँ पनि भन्छु, जहाँ पनि मेरो बिरुवा जान्छ, म 1-2 वर्ष त खुद आफै गएर गराउने हो है।
बेथानचोक होइन, देशभरिका। आफैले ठाउँ भिजिट गरेर माटो हेरेर
आफै होइन, आफैले भन्दाखेरि पनि जो उहाँहरूले गर्नु मिल्दैन, हजुर सर सल्लाह दिने हो, यस्तो गर्ने यस्तो गर्ने।
सरसल्लाह दिने हो।
म चाहिँ यसमा जति पनि कुराहरू हुन्छ म सबै भनिदिने हुँ होइन। अब 2-4 वर्षपछि उहाँहरूले पनि अलिअलि सुरुवात गर्नु पर्यो, जान्नु पर्यो।
आफैले जान्नु पर्यो, लाग्नु चाहिँ पर्यो।
हो,
दाइ, भारतमा पनि तपाईँ 30 वर्षभन्दा लामो कृषि क्षेत्रमा काम गर्नुभएको, त्यहाँको अनुभव र यहाँ पनि लगभग 4-5 वर्ष भइसक्यो तपाईँ यो पेसामा लागेको, देखेका समस्या अनुसार राज्यले के गर्दै हुन्थ्यो किसानहरूको लागि?
हजुर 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 हजुर। अब किसानहरूको लागि चाहिँ के गर्दै हुन्थ्यो भनेदेखि अब हामीले यो तयार गरेका छौँ, यसको चाहिँ मार्केट बनाइदियोस्, बजार व्यवस्था गरिदियोस् होइन, त्यो एउटा कुरा।
हजुर, बजार व्यवस्थापन गरिदियोस्।
दुईवटा कुरा अब यो के जति त बाहिरबाट अब यो हाम्रो चाहिँ नेपालमा स्याउहरू आउँछ, अथवा स्याउ एउटाको कुरा नगरौँ न, तरकारी पनि कुरा गरौँ। अब आइरहेछ, अब बाहिरबाट आइरहेछ त हाम्रो नेपालको यो चाहिँ जो चिज छ नि त्यो चाहिँ तपाईँको चाहिँ व्यवस्था गरेर चाहिँ राम्रो चाहिँ कृषकलाई चाहिँ उन्नति गरिदियोस् के।
बाहिरबाट आउनेलाई रोकेर नेपालमा उत्पादन भएका अन्नबाली वस्तुहरूलाई भनौँ न प्रोत्साहन गरिदियोस् भन्ने हो, यही हो।
हजुर हजुर, हो, यही हो यही हो।
किसानलाई चिनोस् राज्यले, होइन त?
हजुर हजुर, किसानलाई चिनोस्।
समग्र रूपमा किसानको भाषै यही हो, किसानलाई धेरै कुरा गर्न आउँदैन।
हजुर हजुर हजुर,
सरकारले किसानलाई चिन्नु पर्यो, समयअनुसार, परिस्थिति अनुसार, माग अनुसार किसानका मागहरूलाई राज्यले समेट्नु पर्यो नीति बनाएर, होइन त?
पर्यो। हजुर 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 हजुर
तर राज्यले त अनुदान दिइरहेछ भन्छन्, फेरि तपाईँहरूलाई पाउनु भएको छ कि छैन?
हजुर। अब अनुदान अब नपाएको पनि भन्नु मिल्दैन, अब त्यो अब नभएको पनि भन्नु मिल्दैन, पर धेरै दुःख पाउने क्या, दुःख चाहिँ पाउने।
दुःख चाहिँ पाउने।
घडी उहाँ दौड्यो, घडी ऊ पुरा गर, घडी ऊ गर। अब खास भनौँ भने काम उहाँहरूले दिएको काम सिद्धेर पनि फेरि ओडामा गएर ल यो काम सिद्धियो भनेर त्यो ऊ सिफारिस लगेर पनि त्यो दिक्कत के त्यसको मान्छे अलिकति गाह्रो छ।
पाउँदैन, गाह्रो छ है।